गुड मर्निङ साथीहरू, आजको वेदर चाहिँ एकदमै राम्रो छ। हेर्नु सक्नुहुन्छ तपाईँहरूले, घाम आज चाहिँ कसो गर्दाखेरि यत्रो दिन पछाडि घाम लागिरहेको छ। अनि स्वागत छ यहाँहरूलाई एकदमै मेरो च्यानलमा। नयाँ दिन नयाँ ब्लगको साथमा म आइसकेको छु हजुरहरूको माझमा। आज चाहिँ पुरा हो वेदर एकदमै राम्रो भइरहेको छ। अब चाहिँ खुल्छ जस्तो छ, पानी नपर्ला भन्ने आशा छ साथीहरू। मम्मी कहाँनिर हुनुहुन्छ तपाईँ? म चाहिँ आज अलिक ढिलो उठिरहेको छु। मम्मी यहाँ बराबर कुरा गर्नुहुँदो रहेछ। मम्मी बा कता जानुभयो अरे?
मलाई नि
हाम्रो चाहिँ यता छिमेकी गाउँमा चाहिँ नराम्रो घटना घटेको हुनाले अनि बा हाम्रो आपा चाहिँ उता मलामी जानुभएको रहेछ बिहानै। अनि मम्मी चाहिँ यहाँ घर बढार्दै हुनुहुँदो रहेछ। आज कसो गर्दा घाम लाग्यो, धेरै दिन पछाडि घामको अनुहार देख्न पाइरहेको छ साथीहरू।
खानेपिने त्यो गाईलाई कसले बोराको टेकाइदिएको थियो, त्यो आलु थपेर बसा त्यो भएर। यति उफ्रिनु छ। उहीदेखि लिएको रातो उसै महिनादेखि ढुङ्गा फुल थियो, उहाँ सेतो ऊहरू देखेको थिएँ, रातो फुलको चाहिँ। खै तिम्रो दिन्छ।
फुल रोप्ने कार्यक्रम हुँदैछ यहाँ चाहिँ मम्मीको।
तुम्बा खाने कार्यक्रम पनि छ। कुहिने लागेर फुत्तै मरिरहेको थियो र माटो फेरेको के त
तुम्बा खाने कार्यक्रम पनि छ तिम्माको। यता अर्ग्यानिक तुम्बा, बारीमा फलेको कोदोको तुम्बा।
वालिङको छिटाउँदै पसिरहेछ, वालिङको मार्दो रहेछ फुलमा पनि। बारीमा त हलुका हुन्छ, माटो हुन्छ, वालिङको जति पुग्यो त्यति। कुटाइ खाइछ अब तँलाई। नआइज सानो
म चाहिँ टिप्पा तिम्माकोमा जाँदैछु भोलि जमराको लागि गहुँ लिनुलाई। हाम्रोमा चाहिँ गहुँ चाहिँ थियो तर घुनले सबै खाइरहेछ, त्यो चाहिँ उम्रिँदैन होला भनेर चाहिँ तिम्माहरूकोमा नयाँ फ्रेस छ अरे, अनि त्यही भएर मात्रै लिनु जाँदैछु साथीहरू। दसैँ लाग्यो अब, अहिले अब जमरा औँसीको दिन छ अरे भने चाहिँ अलिक ढिलो उम्रिन्छ, अनि त्यही भएर अहिले नै भिजाएर हानिराख्यो भने छिटो उम्रिन्छ, नत्र भने सानो सानो हुन्छ।
किन नपढी
त्यही भएर म चाहिँ जाँदैछु।
गोपाले थाहा पायो भने
म टोइलेटबाट निक्लिँदाखेरि यिनीहरू त उता अब झरिसकेको थियो हो के भन त,
दिनु नि लिङ्देउमाथि डाँडादेखि
कहाँ गएछ केटाकेटी भनेर कुद्दै आउँछु त छैन केटाकेटी त।
यो सबैले खानुपर्छ त। यति नभएर एक घन्टा बेलासम्म पढ्नु, एक घन्टा त पढेर आउनु। आउँछु त गएको उहिले खुइले पो आएको रहेछ यिनीहरू।
त गुइठे भन्ने
अनि रिस उठाउँछ त
तिमीले उयो सानो यहाँ पारेको को रहेछ यहाँ गर्ने?
होइन? ओइ गुइठे के छोडेर हिँड्छस्?
कहाँ छोरा हिँड्यो?
होइन, यो आलु किन त्यत्रो?
खानु नि
भात बसाएको रहेछ।
कति वर्ष खाने हौ त्यो?
एक दिन ला आइज आइज मेरो सर।
करेला उसिन्नु भयो क्या हो?
त्यत्रो त्यत्रो होइन है बहिनी।
करेला
ओइ गुइठे आइज, आउँदिन
त्यो कालीलाई यिनीहरूले टिपेर ल्याइरहेको थियो, हिजै खाएको।
खाइसक्नु करेला मिठो हो करेला छोरा।
यसमा सिठी लाग्छ ओइ गुइठी,
कसलाई
यहाँ चाहिँ सिठी लाग्छ गुइठी। होइन, यो त बिउ आलु त्यो।
मैले हरायो सानले हो।
पुर्याउ यो माथि र अर्को त्यो गुन्द्रीले छोपेको भित्र ल्याऊ।
म त मेहनत गर्दिनँ।
यी ल बोलगम
चुइगम चुइगम
खाँदै जा। जा भाइ, मेरो भाइ चारवटा ले।
सुमन दिन्छ भने दिनु, सुमन खाँदैन।
ओह यी दुई दुईवटा ल्याएको अहिले
म त फाँकी दिन्छु।
फ्याँकिदे। त्यो गुन्द्रीभित्र छ चारजना ले न, त्यतिमा पुग्छ।
चटपटे बनाएर खान लिनु भनेको हिजो के समाचार सुनेर जागेरै चलेको।
म उठ्नु मलाई त नखाने होइन अरे केही पनि। आलु त्यो चटपटी खाने हो भने उति छ त्यसमा।
चटपटे बनाउनु म एकास खान्छु। किन त्यो सबै खोलेको?
मेरो छोरी
आहा, कस्तो राम्रो बनाइसक्नु भएछ।
हिजो सिलाएको
दुईटामा छर्नु हुने, जोरी बनाउनु हुँदैन भन्छ त नि,
हो र।
होइन र? के के हो तिपालाई सोध्नै।
कुन त एउटा दुनामा सानो दुना यत्रो यत्रो सिलाउँछु अनि राख्छु, त्यो चाहिँ डोइलोमा लाउने। अनि मान्छेले भीमसेन पूजा गर्ने राख्छ भने सानो दुना राख्यो। अनि म त दुई गोर्खामा दुईले दुईटामा राख्छु।
मजाले बुन्नुभएछ होइन?
यता
कुकुरलाई पछ्याउने क्या, पिपी नसिद्यौ।
पाकिरहेको छ मेरो
कसको जुत्ता यो? कसले किनिदिनु भयो? कहिले? होइन, कहाँबाट?
है।
फुटबल खेल्ने ल्याइदिनु भएको सुम्मा?
उसले
मागेको, मैले मागेको।
उमङ दादाको?
उमङले ल्याइ मागेर लिएको रहेछ, यसले लानु दिएन बाउलाई। अनि यहीँ छ नि।
ए, बाउले किनिदिएर लगिदिँदै गरेको।
र राम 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 राम, मलाई त चिसो लागेर भने त्यस्तो मिठो लागेको छैन
हामी त लुटो
त्यसको।
त्यो के हो?
झन् त छोरा गहुँ
गहुँदेखि जमुरा हुन्छ।
कति हान्छ तिम्रो?
हो नि त, थाहा छैन तिमीलाई। तपाईँले कति हान्नुभयो?
मैले त केलाएर एक माना र एक मुठी दिइरहेको छु।
के लाउनु पर्छ?
अनि नकेलाई त्यतिकै यतिकै अब लगेर नि ऊ पानीमा सल्ल लगायो, माथि उठेको जति उठायो फ्याँकिदियो, मुनिको जति रहन्छ। ल यी एक माना एक मुठी लगाइदिएको छु चम्कारेर। यो त उलाएको रहेछ नि त, के को माला थिएन होइन के पो।
झन् छिटो
अनि घरभित्र मकै रोप्यो त योपालि त मकै त कति हुन्छ र। त्यो केटा फोटो खिचेको त्यस्तो पो।
कति मजाले फलेको।
मैले यहाँको 10-12वटा छुट्याइदिएको।
किन
यसरी ओखरले यस्तो दिएर हान्छु भनेको, यहाँको पनि सब झऱ्यो।
अहिले कुटिहाल्नु तिमीमा? यहाँको 10-12 वटा चुट्टाइसक्यो अरे,
त्यसको त म त देखेँ भने त खप्पर त सानो गरी फुट्दैन।
अनि ओखर पनि सब हरायो। 10वटा मात्रै भेट्यो।
कुटिहाल्नु तिमीमा।
अब दसैँमा त ए चटनी खानुपर्छ तिहारमा,
उता पर पनि बोट छ त।
अनि छ्यामै पनि यस्तै फलेको थियो योपालि पनि। यहाँ त मम्मीलाई डर राखेर मलाई दिनुभएको पो, उहाँदेखि लिएर रोपेको मैले।
ए तिमीहरूको यहाँ जमरा यस्तो हुँदैछ है साथीहरू,
यस्तै त छ।
हिजै भिजाइसक्नु भएको छ। जमरा अलिक ढिलो जमरा अरे यो गहुँको अलिक ढिलो उम्रिन्छ, मकै छिटो उम्रिन्छ है तिम्रो।
अँ अनि मकै चाहिँ अब भोलि हान्दै लगाइदिने। गहुँ चाहिँ अब ढिलो झारी नै धेर लाग्छ नि त।
हजुर
के हो?
त्यो त्यही जमरा लानु आँटेको के।
यति भिड चाहिन्छ? एउटाको एउटा फल छैन।
सिमरन दिदीले हामीलाई के बनाएर खुवाउन आँटेको छ साथीहरू, यहाँ हेर्नुहोस् के बनाउनु आँटेको छ अरे, हामीलाई पनि खुवाउने होइन। बसौँ म।
अल्छी लागेछ
अनि यो किन उङ्गाएको त?
खानालाई।
मलाई दिनुपर्छ भनेर ढाँट्दैछ,
खानु पुग्न हौ।
मलाई चटपट दिनुपर्छ भनेर ढाँट्यो तपाईँको नातिनीले।
अनि तपाईँको तँ त छोरी मेरो भन्दा तपाईँको नजिक,
यो सानो मलाई खान दिने नदिने?
म भन्दा तपाईँको नजिक हो जिन्दो।
के को
आइपुगेछ दुईजना, हेर न कस्तो भयो त तिप्पा।
कस्तो हुन्छ र त्यस्तै यो भोक लागिरहेछ अनि केही पकाएको छैन त्यो भने।
अनि आज त तपाईँहरूले झाकजुटो बार्नुपर्छ अरे,
अब त घाम ढल्क्यो,
त्यही भनेर केही पकाएको छैन त।
पकाउनु पर्छ।
हाम्रो तिप्पा र आप्पा चाहिँ मलामी गएर आउनुभएको छ। ऊ पारिपट्टि गाउँको
त्यो फोटोहरू मजाले बनाइदिएको थियो।
दुःखद
कुकुर मलाई गयो के गर भन्ने थियो।
घटना घटेर।
पानी परेर ऊ त्यहाँ आउँदा आउँदा जम्मै भिजेर भुसुक्कै त्यो एउटा केटीले फकाउँथ्यो, है भो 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 भनेको। त्यसो गरेर म त उम्केर आएको। विकेशमा बोक्न दाजु बोक, अँगालो मार न अँगालो मार भन्छ यो जाटो त छोड्दे भनेर अनि म हिँडेको जाँदै थियो त्यो भिजेर बिजोग भयो होला।
तिमीले कुट्ला नि।
फेरि माया बेला
अरू चाहिँ गएन?
खै कता कता के के हो त्यो, कहाँको हो त्यो, को हो म चिन्दिनँ।
कहाँनिर राखो, कहाँ राखो?
घरको बारी पुछार।
घरको बारी पुछारमा बाउको छेउमा।
ए बाउ भएकोमा राखो।
अँ।